छोटो हुने रहेछ नि यसपालि त। अक्सिजन भऱ्यो नि त, चोया खप्दैन अरे नि त।
त्यो कुदलाई एकतिर काटेर जानु पर्यो, बच्चालाई एकतिर अनि महलाई एकतिर। त्यसो गर्दा त अनि
गाह्रो हुन्छ मह काट्नु, भिर मौरी काट्नु चाहिँ। भिर मौरी काट्नु, भिर मह किन महँगो भयो भन्छन्, तर एकदमै गाह्रो छ नि त एकदम।
Welcome to back another video साथीहरू। आजको मेरो भ्लग भिडियो चाहिँ हुनेछ, विशेष रहनेछ। आजको यो भ्लग भिडियो चाहिँ भिर मौरीको महोत्सव छ। यो महोत्सव चाहिँ खोटाङ जिल्लाको केपिलासगढी वडा नम्बर 1 फेदीको तेरा भन्ने ठाउँ एकदमै प्रख्यात ठाउँ छ। त्यहाँ चाहिँ थुप्रो मौरीको महहरू पाउँछ र पालिकाद्वारा आयोजना गरेको कार्यक्रम आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नका लागि टेवा पुग्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ। र हामी पनि त्यसतर्फ जाँदैछौँ। बाटोहरू एकदमै खराब छ, पानीहरू परिरहेको छ। जेठको 8 गते हो। भिडियो अन्तिमसम्म हेर्नुहोस्, के कस्तो हुन्छ साथीहरू, प्रतिक्रियाहरू दिनुहोस्। ल साथीहरू, हाम्रो चाहिँ यात्रा यसरी सुरु हुन्छ। हामी चारजना छौँ, म, शम्भु भाइ, आशिष कान्छा र सर्बिन दाई छौँ। हाम्रो यात्रा चाहिँ बासपानीदेखि सुरु हुन्छ। एकदमै पानी परिरहेछ, बाटोहरू एकदम खराब खराब छ। बाटोमा के कस्तो हुन्छ साथीहरू त्यो पनि तपाईँहरूलाई देखाउँदै लानेछौँ। भिडियो हेर्दै गर्नुहोस्। र हामी तेरा भन्ने ठाउँसम्म चाहिँ जाँदैछौँ र त्यहाँ महहरू कसरी काट्छन् के काट्छन् भनेर पनि तपाईँहरूलाई देखाउने मेरो कोसिस छ। ल हामी चाहिँ अब यो भेरी खोला तर्दैछौँ। भेरी खोलाले हाम्रो यात्रालाई सधैँ रक्षा गर्नु। यो चाहिँ टाप खोलाको एकदम ठुलो सहायक खोला हो। र हामी चाहिँ बिहान 8 बजी हिँडेको। 8 बजी हिँड्दै गर्दाखेरि पानी चाहिँ परिरहेको थियो हाम्रोतिर, एकदमै सिमसिम पानी परिरहेको थियो। तर त्यो पानीलाई हामीले टेरिनौँ, किनभने अब हामीलाई चाहिँ उत्सुकता छ नि त, अब भिर मौरीको मह कसरी काट्छन् भनेर। अनि त्यस पछाडि अब हामी चाहिँ पानी जानु नदेखि यहाँ यताको मौसम चाहिँ अब एकदमै खुलिसकेको जस्तो छ, तर सुहालो हो भन्ने चाहिँ फेरि बाक्लो बाक्लो लागिरहेको छ। केही भाग खुले पनि केही भाग चाहिँ अब अझै पनि खुल्न बाँकी नै छ। हेलो बुनुहरू,
न टाइट भएको
अब यो चाहिँ हिँड्दा हिँड्दै बाटोमा पुरै चाहिँ अब मोबिल सकिएछ च्यानमा, चेन टाइट भएर अब यो कुदाउनै नभने हो हाम्रो भाइको चाहिँ। अनि अब यसलाई फेरि मर्मत त गर्नै पर्यो। यसरी
कहाँ समस्या त्यहाँ हो, उपाय आइहाल्छ नि।
के पानी हो
तेल ढुङ पाइन्छ दाइ।
खाने, त्यसले चाहिँ हामीले काम
सङ्ग्रै सङ्ग्रै हट्यो नि भाइ।
यसले पनि केही हद चाहिँ काम गर्छ।
खसीको स्याउ अनि स्याउको बिचमा हिँडेको म चाहिँ फेरि, अनि म चाहिँ फेरि अब
बाख्रा पालन।
म चाहिँ फेरि चाहिँ पनि खाइदिने हो। म चाहिँ आज तिनजनाको उयोबाट हिँडेको।
ल हामी चाहिँ अब यहाँ चिसो खाएर जाने कुरा हो। ल हामी चाहिँ अब यहाँबाट यसरी जाँदैछौँ। ओ ल नमस्ते। ल हजुर, भेट भयो हाम्रो अध्यक्षज्यू, हाम्रो दाईहरू आइपुग्नु भयो।
ल ल
अब हामी सँगै जाने हो, सँगै जाने हो।
अब हामी सँगै सँगै यो गाउँमा के आइपुग्यो?
ल यो त
यो पारिबाट के गाउँ हो?
यो के भन्छ यसलाई, याक्साहरू पत्कर के अरे।
यो चाहिँ याक्साहरू होला हौ लागेको।
यसो आइसकेको ठाउँ पनि चिन्नुपर्ने त कमसेकम।
यो याक्सा हो दाइ।
ल हामी चाहिँ ठ्याक्क यो माखाम्लाको स्कुल पुगिसकेको छौँ। यो चाहिँ माखाम्ला स्कुल आबी हो। यहाँ सब 3 कक्षासम्म चाहिँ हुनपर्छ।
मिसको
देखिहाल्छ नि म।
ल साथीहरू, सजिलो अप्ठ्यारो बाटोहरू पार गर्दै गर्दै हामीहरू माखाम्ला भन्ने ठाउँसम्म चाहिँ आइपुगेको छौँ। र तेरा भन्ने ठाउँ चाहिँ योभन्दा पनि अझै पारी जानुपर्छ।
माखाम्ला चाहिँ अब केपिलासगढी वार्ड नम्बर 1 एरिया पर्छ।
पूर्ण वडामा चाहिँ पर्छ एक। यहाँ चाहिँ विभिन्न जडीबुटीदेखि लिएर वन जङ्गल त्यस्तै छ। यहाँ अब विशेष यहाँको आय स्रोत भनेको अलैँचीलाई दिन सकिन्छ र जडीबुटी। अनि अब यो माखाम्ला पुगिसके पछाडि चाहिँ अब हाम्रो भिरमह भन्छ, भिरमह भिर त्यो अलिक अलिक उतै जानुपर्छ। अब त्यहाँसम्म रोड सक्दैन। चाहिँ अब हामी बाटोमा छौँ। भरे फर्किँदा चाहिँ समस्या देखेँ त।
चिप्लेर नि।
हाम्रो यात्रा चाहिँ लगभग ताप खोला नै पुग्नेछौँ हामीहरू। यहाँ ताप खोला चाहिँ सानो छ।
लामा
यो ताप खोला चाहिँ होइन, तर यो अलिक पर अगाडि पर्छ ताप खोला। एकदमै सानो छ खोला यहाँ चाहिँ। त्यो पारी टेन्टहरू टाँगेको ठाउँमा चाहिँ हामी पुग्नुपर्ने हो, त्यहाँबाट उँभो जानुपर्छ भनेको सुनेको। ल अब हामी चाहिँ यता आइपुगेको छौँ। बाइकहरू यस्तो धेरै छ। यहाँबाट उता चाहिँ जाँदैन के हो, जान्छ क्या पारी। ल साथीहरू, अहिले चाहिँ ठ्याक्क बिहानको 10 बजेको छ। यो 10 बजी चाहिँ हामी यो माखाम्ला कटेर अगाडि बढ्दैछौँ। यो तेरा महभिरतिर, यो माथि रहेछ, यहाँबाट देखिन्छ। यहाँ टेन्टहरू पालहरू लाएर बनाएको छ। अनि त्यो ठाउँसम्म जाँदैछौँ। अब यात्रा चाहिँ एकदम कष्टकर नै भए पनि अब पानी एकदम परिराखेकोले त्यति सहज चाहिँ थिएन, होइन त कान्छा?
एकदम सही। ल
ल अब हामी चाहिँ यो ताप खोला हो, यो ताप खोला यता उँभोबाट झरेको छ र हामी चाहिँ अब यहाँबाट यो पारी तरेर जानेछौँ।
नजाउँ।
अब भरे फर्किँदा चाहिँ कसरी होइन? हजुर
हत्तरे त यार, दुई काखमा त अनि हाम्रो डिपिआर जतिकै महँगो रहेछ त हौ।
हजुर हजुर हजुर। तर यो खोला यहाँ पनि ठुलै रहेछ त हौ।
यो त अनि ताप खोलाको शिर हो नि त।
हजुर, टोलीहरू चाहिँ थकित अवस्थामा छौँ। अब यात्रा एकदम कष्टकर भयो होइन? ठिक छ होइन हाम्रो यात्रा?
एकदम ठिकै छ भन्नु।
के छ सम भाइ?
एकदम नर्मल, केही छैन।
ल अब हामी चाहिँ यसरी बाटोमा हिँड्दैछौँ। पुग्न धेरै छैन। हामी चाहिँ यो पारीदेखि हिँड्दै हिँड्दै आएको। त्योमा पर चाहिँ अब गाडीहरू पनि टन्नै राखिएको छ त्यहाँ। अनि हामी त वारी छौँ। यस्तो डिलबाट पनि बाइक कटाएर लगेछन्। एकदम साहसिक हुन्छन् हाम्रो पहाडको ड्राइभरहरू चाहिँ। यता यस्तो बाटो खराब छ, यता पनि लगेको छ बाइकहरू। ल हेर्नुहोस्, यस्तो भित्र पनि गाडीहरू छिराएर लगेको छ बाइकहरू। बाटो खराब छ तैपनि यस्तोमा चाहिँ।
मैले यहीँ निस्केको के।
हजुर, ल हामी चाहिँ आइपुगेछौँ। ल हामी चाहिँ यसरी आइसकेको छौँ। हेलो राजन सर।
ओहो लुमेशजी, आइपुग्नु भयो?
हजुर हजुर ठिक छ।
welcome छ है हजुर। भलग आउँदैछ हजुरको एकदमै। हाम्रो लुमेशजीको भलगमा अहिले चाहिँ हामी केपिलासगढी गाउँपालिकाको वार्ड नम्बर 1 फेदीको तेरा भन्ने ठाउँमा छौँ, हनी हन्टिङमा।
हाम्रो हजुर तेह्रमा हनी हन्टिङ ठिक छ। हाम्रो कृषिको हाकिम सरले फोटो खिच्दै हुन्छ यहाँनिर, यसरी कडक्क परेको हुन्छ एकदम ह्यान्डसम। ल यो चाहिँ मन्जरीमा नामा जाने मान्छेहरूलाई चाहिँ
त्यो होइन,
त्यही होला।
आफै जिम्मेवारी, आफै जिम्मेवारी भन्ने नि हो।
ल
अचार धेरै छ
मेथीको अचार छ, लसुन अदुवा खोर्सानीको, अनि निगुरोको छ, च्याउको सक्यो है।
यो कहाँ बनेको यो अचार?
यो हामी आफैले उत्पादन गरेको है।
हाम्रो केपिलासगढी।
ए हो ल
दाइलाई मैले अघि नै देखेको थिएँ।
एकदम केपिलासगढीको उत्पादन यो चाहिँ।
हजुर, तपाईँलाई पनि थाहा होला।
हिजो अस्ति भर्खरै तालिम लिएको होला हिजो अस्ति भर्खर होइन?
हजुर हजुर,
यो चाहिँ एकदम ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो युवाहरू भएपछि।
अब कन्टिन्यू बाक्सिलामा पाइन्छ है।
हो ल ठिक छ। सेली माइती माइती गयो।
यो बारी काल्लामा पाउँछ नि आजभोलि नै।
नमस्कार हजुर।
अहो ल नमस्कार नमस्कार। आमामा तिमी त थुप्रो रहेछ नि त है। ल
अब हामी निस्क्यौँ यता, अब यति नै रहेछ। ल बाँसपानीको टोलीहरूमध्ये अब नारायण दाई पनि आइपुग्नु भएछ। हामी चाहिँ अघि नै आयौँ।
खोर्सानी छ।
खाना के के छ नि हजुर?
खाना के के छ भन्नुभएको?
हजुर खानाहरू छ कि छैन तपाईँको?
के पनि म त बुझिनँ। हजुर, अरूलाई तपाईँहरू कुन टिम भन्नु त?
हामीलाई क्या, हामी कुनै पनि होइन तपाईँको, हामी चाहिँ घुम्न आएको।
ए अब त्यो एकछिन टाइम तपाईँहरूलाई यो लास्ट ल, यतापट्टि यतापट्टि भर्खर खुट्टा छेउमा छ।
ए यतापट्टि हो। खाजाहरू केही छ कि छैन?
खाजा त रोटी तरकारी त्यस्तै हो।
रोटी तरकारी खाना उहाँ हुँदैछ अरे। अब खाने चाहिँ खाना खानको लागि यो तेरा भन्ने ठाउँमा आइपुगेको छौँ। र अब यता गुरुङ दाई हुन्छ, सुँगुर खाँदिनँ भन्नुहुन्छ, त्यही पनि आज जबरजस्ती खुवाउने हो हामीले।
आज चाहिँ सुँगुर खुवाएर कराउँदै कुदाउने हो।
हजुर
कताको त ऊ के अरे ऊ बिउसने कताको?
ल राम्रो छ एकदम खाना चाहिँ सुँगुरको मासुसँग। ल थालौँ टोलीहरू।
तातो कि चिसो?
ग्रेभी चाहिँ के भए अब मासु चाहिँ अब हामीसँग खाइयो भात।
के लेख्यो यो? कति रुपियाँ?
भात थप्ने होइन,
तपाईँ सक्नु भएन।
अब थपे चाहिँ अब एक घन्टा जति लाग्छ अरे यताबाट हो जानको लागि। र हामी जाँदैछौँ। त्यो माथि रहेछ भिर चाहिँ, जानको लागि हामीलाई चाहिँ हिँड्दै जाँदाखेरि निकै टाइम लाग्ने रहेछ। मौसमले चाहिँ हल्का साथ दिइरहेको छैन, किनभने पानी भर्खरै परेर रोकिएको छ। र अब हामी त्यसतर्फ नै अगाडि बढ्दैछौँ। अब हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ। हिँडेको लगभग आधी घन्टा जति भइसक्यो, पसिनाको धारा चुहिरहेछ। अनि अब पछाडि यसरी हामी आज बाँसपानीको टिम चाहिँ नछुटिकन हिँडिरहेछौँ। बाटो चाहिँ सकिसक्यो, रोटे रोटे हामी यहाँसम्म चाहिँ। यता यहाँदेखि उता चाहिँ होइन क्या, यता मान्छे गएको छ नि त, यतै हो क्या। ल हिँडौँ। ल हामी चाहिँ यो जङ्गलको बाटो हिँडिरहेछौँ, एकदमै खराब भइरहेछ, गरिरहेछौँ। कस्तो छ टोलीहरूको हिँडाइ? टोलीहरू कुनै पनि दुर्घटना नहोस्। हजुर कुन चाहिँ? ल यस्तो अक्कडको बाटो, पसिनै पसिना छौँ। ल लागि बोक्नु भएको हजुर? के के लागि बोक्नु भएको? ए हजुर, हामी पनि सहयोग गर्नुपर्छ नि, गर्छौँ हजुर।
फेरि फिल्म हेर्नु अगाडि
ए हजुर, ढुङ्गा लडाउने सिधै निधारमा आउँछ हाम्रो। यहाँ चाहिँ दाबिलो रहेछ।
लिएर पनि तल लागिदिनुपर्छ।
यो जतिको भए त सिलो हुँदैन।
हामी खुस्याउँदै हाम्रो भाइले चाहिँ सहयोग पनि गर्दैछन्। यता गलेर बिसाइराख्नु भएको छ हाम्रो नाना।
यो जतिको भए त सिलो हुँदैन।
बोल्नु भएन, नजिकै आएको छौँ र हामीले पछाडि बस्छ भनेको थिएँ, त्यही पनि हामी चाहिँ नटेरिकन अगाडि बढ्दैछौँ। ढुङ्गो यता छ, काट्दै हुनुहुन्छ। यस्तो काम हुँदैछ। मौरी पाएको पाएको चाहिँ यो माथि हो, स्वात्तै नै हान्छ होला। र समथिङ हामी यहाँ माथि आइपुग्दा चाहिँ 2-3 बजिसकेको छ। यहाँको स्थानीयहरू काट्नेहरूले भनिराख्नु भएको छ बिहानै भए चाहिँ सफल हुन्थ्यो भनेर। अब यो यहाँ धुवाँ लाउँदा पनि खासै माथि गइरहेको अवस्था छैन र एकदम तुवालोहरू हावाहरू चल्ने क्रमहरू जारी छ। जम्मा 5वटा गोला रहेछ बनाइनु भएको हामीलाई।
तर भाइ सानो सानो छाप्दैछ भाले, तर ठुल्ठुलो जग्गा देख्थेँ भिडियो पनि।
अब सबैभन्दा पहिला धुवाँ लाउने काम हुँदैछ त्यो पर ओडारभित्र। अब धुवाँ लगाएपछि हेरौँ कस्तो हुन्छ। धुवाँ लगाइँदैछ। गोला चाहिँ यता पो छ, यो उँभोको चाहिँ गोला हो, 5वटा गोला रहेछ। यता भाइ चाहिँ चिल्छ भनेर एकदम घोप्टेको घोप्टेकै आउँदैन हौ भाइ अहिले त।
यता आउँछ है, करायो भने यता आउँछ। अब चाहिँ मौरी झर्छ है झन्। काम छैन गोतली भयो।
भित्ता भए अघि नै काट्सक्यौँ।
मौरी काट्ने टोलीहरू चाहिँ यसरी बसिराख्नु भएको छ। एकदमै आज चाहिँ यसले डिस्टर्ब गर्यो यो तुवालोहरूले, मौसमले साथी दिएन, एकदमै डेन्जर ठाउँ छ।
यहाँ एकजना हेमन्त भाइ छ कि
अघि साइन गरेको छ त।
म चाहिँ जुत्ता खोलेर त्यो धुवा लाउने ठाउँसम्म पुगेर आएँ। बाटो एकदमै डेन्जर थियो। भिडियो बनाउनु मेरो लगभग मुटुले ठाउँ छोडो, अनि यहाँबाट चाहिँ खिच्दैछु। कता हिँड्नुभएको हजुर?
हामी चाहिँ अब हजुर, माथिबाट हामी अब
माथि हिँड्नुभएको? ल ठिक छ। लेखाको चट्ट पानी अब खाने हो। यो चाहिँ पऱ्याङ भन्छ चढ्नका लागि। र जिल्लाको विभिन्न ठाउँबाट, भोजपुरबाट, थुप्रो जिल्लाहरूबाट चाहिँ पाहुनाहरू पनि आउनु भएको छ। यो मौरी कसरी काट्छन् भनेर भिडियोहरू खिचिराख्नु भएको छ धेरैले, र धेरै ठाउँबाट आउनु भएको छ।
स्याबास स्याबास, राम्रो होस् राम्रो। हो हो हो, मान्नुपर्छ।
हामी थुप्रो छौँ, समथिङ 200 जना चाहिँ अब यो ठाउँमा उपस्थित भइएको छ।
हामी अन्जानहरू होइन,
देवतालाई तिमीले पुरा
हामीलाई बाटो नथेक।
नथेक भने
यो चाहिँ मान्छे चढ्नको लागि पऱ्याङ भन्छ यसलाई। अब यसलाई चाहिँ बाँधेर माथि लानका लागि यहाँ पर चाहिँ यो डोरी खसिसकेको छ। एउटा झरो, एउटा झरो यहाँ सानो छ।
के दाइ यो डोरी यहीँको हो दाइ?
ल धेरै ल त पहिला पहिला अहिले।
हुन्छ। केटाकेटीको काम होइन, ठुलो मान्छेलाई खासै आँखै लाग्दैन नि त। बुढाहरूलाई छिटो छिटो भन्यो भने लाग्थ्यो, यहाँ त मेरो लाइफ हुन्छ।
होइन होइन, पकान फकान त्यतिकै छिराइपठा,
उल्टो छ नि त
होइन त्यतिकै छिराइपठा होइन, त्यत्रो ठोकाइरहनु पर्दैन थियो। दुईवटाको मुख छोरा
अनि सानो पोका छ त यो जोडी त
भाइ अड्किन्छ क्या माथि, मेन गरी त्यो माथि गएपछि
अड्किन्छ पनि। अनि यो भाइ झ्यास
च्यास गाडीमा
अब यो माथिबाट आएको डोरीमा चाहिँ यो बाँधेर पठाउने काम हुँदो रहेछ।
एकचोटि पुगेर हाम्रो सरलाई लिएर आउँ भनेर के मैले,
माथिबाट यो डोरी झारेछन्, के के झर्नु सक्छ।
अब यसो टाइम आउँछ।
अलिक एकछिन बस्नु न।
मेरो साथीलाई लिएर आउँ भनेर के।
साथीलाई भन्नु
डोरी गाह्रो होइन मलाई।
यो माथि छ। अब
त्यसको एउटा लोहोरो काटिदिनु न सर मलाई।
हो र, कता जानुलाई
उता तल झर्नुलाई पारी जान्न म, एउटा लोहोरो बनाइदिनु न।
अहिले मिल्दैन के पारी जानु।
हात खुस्किन्छ।
गइनँ है त म उता, फोन गर्छु साथीलाई।
हजुर।
धन्यवाद
यो चाहिँ मान्छे चढ्ने भड्याङ हो।
सर।
हुन्छ,
डर लाग्छ। के तिमीहरूले मिस्टेक गर्यो? यस्तै जाउँ न, यस्तै यहाँ थुप्रिनु
होइन त्यो
तपाईँको
छोटो हुने रहेछ नि यसमा त। अक्सिजन भऱ्यो नि त, खप्दैन अरे नि त। अब धेरै ठुलो थियो
यो डोरीलाई चाहिँ अर्को डोरीमा तानेर यसरी सरर भयो माथि डाँडामाथि लाने काम भइरहेछ।
अब कुन बार जन्मेको
यसरी मौरीहरू यो माथिको ओढारमा छ,
अझै दोरी टाँगे मात्रै हुने होला।
डोरी टाँगे मात्रै हुन्छ है।
अरारमा त्यहाँ त टाँगो अराएर यसो टाँगोले अराएर डालोमा डालो पनि टाँगोले अराउनु पऱ्यो।
हातले अर्को हातले हाल्नु पऱ्यो नि त दाइ, खतरा खतरा
अनि अर्को हातले काटेर झार्नु पऱ्यो। त्यहाँ पनि फेरि त्यो कुदलाई एकतिर काटेर झार्नु पऱ्यो, बच्चालाई एकतिर अनि महलाई एकतिर। त्यसो गर्दा त अनि त्यो टाँगो भन्दाखेरि त्यसको लागि त अब बल चाहियो, दिमाग चाहियो। यस्तो गरेर कसरी हुन्छ, हान्नु पऱ्यो। यहाँ चढेर अरिनु भन्दा नि महलाई कसरी राम्रो तरिकाले झार्ने भन्ने चाहिँ धेरै समस्या पर्छ क्या।
हो है, हात लास्टै गल्छ है।
किनकि व्यवस्थित तरिकाले कसरी झार्ने, धेरै टाढो छ नि त यो त, डोरीभन्दा पर छ। त्यसमा त मालिङ्गोको सहाराले पर हुन्छ, डालो अराउनु पऱ्यो, घोच्नु पऱ्यो, त्यही हो, गाह्रो छ।
पावर पनि लास्टै चाहियो है।
पावर त
नमस्कार है,
ओहो नमस्कार।
यो ल्याउनु भएछ है।
यो चाहिँ साथीहरूले झार्नुपर्छ।
ल ठिक छ।
झर्ने क्या
जाँदै गर्ने होइन, हामी झऱ्यौँ अब।
कहाँ झर्छ?
झऱ्यौँ त सँगै जाउँ न, हिँडेको हामी।
ऊ माथि छ त्यहाँनिर।
र बेलुका हामीले 6, 6:30 बजीसम्म पर्ख्यौँ र काट्नको लागि सफल भइएन। यो एकदम यो चाहिँ तुवालोहरू लागेर हावाहरू चलेर धुवा लाउन पनि दिएन खासै, एकदम वातावरणले साथ दिएन, मौसमले साथ दिएन। त्यही भएको हुनाले आज चाहिँ हामी अब यसरी घरतर्फ लाग्ने छौँ र अब भोलि चाहिँ अवश्य काट्नेछन्। के कस्तो हुन्छ साथीहरू, भिडियो क्रमशः म लिएर आउनेछु। म यसमै समावेश गर्थेँ तर यसमा धेरै लामो भिडियो भएको हुनाले तपाईँहरू सामु लिएर आउन सकिनँ। अर्को पार्टमा लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। यदि च्यानलमा नयाँ हुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिराख्नुहोस्। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। पछाडि पछाडि हाम्रो सिस्टरहरू पनि आउँदै हुन्छ। बाटो कस्तो छ? अब बाटो एकदमै खराब छ होइन सिस्टर?
हजुर, देखाउँछ।
ल ठिक छ, अब चिन्दैन रहेछ नि त फेरि। ल
बाटो त जुत्ता झिकेको छ, बिग्रेको पनि छ यो यति।
अब चाहिँ हामी यो साप खोला तर्यौँ। साप खोला तरेर यता लाग्यौँ।